धरान 13मा रहेको कृषि उपज बजारमा विषादी मापन गर्ने उपकरण जडान गरिएको छ। सर्वसाधारणलाई स्वच्छ फलफुल तथा तरकारी उपलब्ध गराउने अभिप्रायले उपकरण जडान गरिएको हो। दिन प्रतिदिन विषादीयुक्त फलफुल तथा तरकारी जन्य वस्तुको प्रयोग बढिरहेको अवस्थामा उपकरण जडान पश्चात सर्वसाधारण उपभोक्ताले स्वच्छ फलफुल तथा सब्जी प्रयोग गर्न पाउने भएका छन्। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले जिल्लाको पर्यटन प्रवर्धनसँगै कला, साहित्य र मौलिक संस्कृतिको जगेर्ना गर्नका लागि मुन्धुम अन्तर्राष्ट्रिय कला सङ्ग्रहालय स्थापना गरेको छ। गत वर्ष दिक्तेलमा मुन्धुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला तथा प्रदर्शनी आयोजना गरिएको नगरपालिकाले रत्न पार्क स्थित चिल्ड्रेन पार्क तथा सपिङ कम्प्लेक्समा मुन्धुम अन्तर्राष्ट्रिय कला सङ्ग्रहालय स्थापना गरेको हो। राजनीतिलाई कतिपयले पेसाको रूपमा लिन्छन्, तर हाम्रो समाजमा यस्ता पनि जनप्रतिनिधि छन् जसले राजनीतिलाई सेवा ठानेर आफू अरू नै पेसामा आबद्ध हुन्छन्। नवलपुरको मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष मानबहादुर महतो यसको प्रत्यक्ष उदाहरण हुनुहुन्छ। उहाँले एमडी कृषि तथा पशुपन्छी फर्म दर्ता गरी आफ्नै घरमा व्यावसायिक रूपमा च्याउ खेती गर्दै आउनु भएको छ। काँकरभिट्टाबाट धरानतर्फ जाँदै गरेको यात्रुवाहक बस धरमपुरमा दुर्घटना हुँदा करिब एक दर्जन यात्रु घाइते भएका छन्। आज बिहान करिब 6:30 बजेतिर शिवशताक्षी 1 धरमपुर स्थित पूर्व पश्चिम राजमार्गमा मे 1 ख 2545 नम्बरको नागरिक यातायातको बस अनियन्त्रित भई दुर्घटना भएको हो। बस सडकबाट तल खस्दा उक्त बसमा सवार 11 जना यात्रुहरू घाइते भएका छन्। घाइतेलाई उपचारको लागि बीएनसी अस्पताल बिर्तामोड लगिएको छ। प्रतिपक्षी दलहरूले सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रको आह्वानमा बुधबार सिंहदरबारमा बसेको प्रतिपक्षी दलको बैठकले सांसद छलेर अध्यादेश ल्याउने कामले सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको निष्कर्ष निकाल्दै विरोध गरेको हो। सरकारले गलत रवैया विरुद्ध प्रतिपक्षी दलको चासो र चिन्ता रहेको बैठकपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो। आज सुनको भाउ तोलामा 400 रुपियाँले बढेको छ। सुनको भाउ आज तोलामा 400 रुपियाँले बढेर 1,55,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,55,000 रुपियाँ रहेको थियो। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योन पक्राउ परेका छन्। दक्षिण कोरियाको अनुसन्धान एजेन्सी सिआइओले अधिकारीहरूले बिहान 7:23 मा युन विरुद्ध पक्राउ वारेन्ट जारी गरेको थियो। पक्राउ वारेन्ट जारी भएपछि बुधबार बिहानै निलम्बित राष्ट्रपति युनलाई सौल स्थित निवासबाट पक्राउ गरिएको बीबीसीले जनाएको छ। उत्तर पूर्वी नाइजेरियाको बोर्नो राज्यमा इस्लामिक लडाकु समूह बोको हरामले आक्रमण गरी 40 किसानको हत्या गरेको छ। गत वर्षको सेप्टेम्बरमा आएको बाढी र विद्रोहका कारण वर्षौंदेखिको असुरक्षा र विस्थापनले बोर्नोमा बढ्दो खाद्य सङ्कटका बीच बोको हरामले आक्रमण गरेर किसानको हत्या गरेको हो। खोखो विश्वकपको पुरुषतर्फ पेरुलाई हराउँदै नेपालले पहिलो जित निकालेको छ। हिजो बेलुका भएको आफ्नो दोस्रो खेलमा नेपालले पेरुलाई 80-34ले हराएको हो। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी इन्डोर हलमा अस्ति भएको उद्घाटन खेलमा नेपाल भारतसँग 42-37ले पराजित भएको थियो। नेपाल रहेको समूह एमा भारत, पेरु, ब्राजिल र भुटान रहेका छन्। एन्फा महिला लिग फुटबलमा आज बागमती युथ क्लब र सशस्त्र प्रहरी बलको एपिएफ फुटबल क्लब खेल्दैछन्। खेल एन्फा कम्प्लेक्सको मैदान 7 बाटोमा भइरहेको छ। तालिकामा 12 अङ्कसहित एपिएफ शीर्ष स्थानमा छ।